नेपालमा अहिले चाहिँ यति धेरै चर्चा पर्चामा आएको छ कि होइन, तपाईँको पार्किङको विषयमा लिएर तपाईँको फेसबुक, युट्युब सायद जहाँ पनि तपाईँको समाजिक सञ्जालमा हेर्नुहोस्, यति धेरै यति धेरै यति धेरै कुराकानी आउँछ कि, यति धेरै आउँछ कि आमामा हेर्दा हेर्दा पागल। हालकै नेपालको बारेमा कुरा गर्दा चाहिँ कि म पार्किङको बारेमा कुरा गर्दा चाहिँ के भन्न चाहन्छु भने अहिलेको समयमा चाहिँ के भइरहेछ भने तपाईँको जताततै पार्किङ गरिदिने होइन, व्हिल लक लगाइदिने, तपाईँको अब नगर प्रहरीहरूले चाहिँ गाडी उठाइदिने होइन, टेन्सन लिएर ट्याग उठाइदिने, त्यस्तो धेरै भइरहेको छ अहिलेको समयमा चाहिँ होइन। तपाईँको जरिमाना पनि तिराइरहेछ होइन, अनेक गल्तीहरू भइरहेका छन्, अनेक थरी तपाईँहरूको समस्या आइरहेको छन् कि अहिलेको समयमा चाहिँ होइन। कतिजनाले जानेर गर्नुभएको छ, कतिजनाले नजानेर गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि तपाईँहरू पनि कोही तपाईँ बाइक ड्राइभर होइन, गाडी ड्राइभर हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ जानेको बुझेको केही कुराहरू चाहिँ तपाईँहरू माझ राख्न गइरहेको छु। पछिल्लो समयमा हेर्दाखेरि चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भने सामाजिक सञ्जालमा चाहिँ तपाईँले सामाजिक सञ्जालमा पुरै पुरै तपाईँको पार्किङको विषयमा मात्र लिएर चर्चामा छ क्या होइन। अब कतिजनालाई चाहिँ के हुन्छ भने नयाँ हुन्छ काठमाडौँमा कहाँ पार्किङ गर्ने, कुन अवस्थामा जाने र कुन वेमा जाने भन्ने कुरा पनि त्यति थाहा हुँदैन। त्यही भएर धेरै जरिवानामा फसिरहनु भएको छ, धेरै कुराहरूमा सङ्घर्ष गर्नु परिरहेको छ, धेरै कुराहरू भोग्नु परिरहेको छ अहिलेको अवस्था भनेको काठमाडौँमा र अनेक अन्य ठाउँमा पनि यही तपाईँको भइरहेको छ। यदि तपाईँहरूले तपाईँको बोर्ड लगाएको ठाउँमा र निषेध गरिएको ठाउँमा तपाईँले पार्किङ गर्नु भएन भने होइन, तपाईँको वान वे बाटोमा तपाईँ त्यही बाटो लाइन क्रस गरेर हिँड्नु भएन भने तपाईँहरूको विन लक पनि लगाउँदैन र तपाईँहरूलाई जरिवाना पनि पर्नुहुन्न। त्यसो गर्दा चाहिँ के हुन्छ भने तपाईँको एउटा कसैले पनि दुःख पाउँदैन क्या, तपाईँको ट्राफिक प्रहरीहरूले पनि दुःख पाएन र सर्वसाधारणले पनि तपाईँको दुःख पाउँदैन त्यसो गर्दाखेरि चाहिँ। र हाम्रै समाज र हाम्रै ठाउँ र हाम्रै चोक गल्ली चाहिँ एकदम राम्रो देखिन्छ। अब सरकारले यस्तो नियमहरू चाहिँ किन बनाउँछ, किन बनाइराखेको छ भनेर चाहिँ तपाईँहरूले कतिजनाले बुझ्नु भएको छ भने कतिजनाले बुझ्नु भएको छैन र कतिजनाले बुझेर पनि बुझ पचाइरहनु भएको छ क्या अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ होइन। यो कारण चाहिँ के भने त सडक सुरक्षित भयो होइन, हामी मानवता अब पैदल यात्रीहरूलाई पनि एउटा सुरक्षित हुन्छ। तपाईँहरू मेन पार्किङ गर्दाखेरि चाहिँ तपाईँको निषेध र कहाँ पार्किङ गर्न मिल्छ स्थल छ त्यो हेरेर पार्किङ गर्नुभयो भने कसैले पनि दुःख पाउँदैन। अहिलेको एउटा घटनाले चाहिँ देशैभरि अहिले यति धेरै चर्चा चलेको छ, यति धेरै चर्चा चलेको छ, व्यापक तपाईँको कुरै नगर्नुहोस् होइन। सामाजिक सञ्जालमा नेपालीले गर्नुपर्ने जति तपाईँको अहिलेको सिचुएसनमा यति धेरै भरेको छ। कतिजनाले बयान पनि दिइरहेछ, कतिजनाले आरोप लगाइरहेछ, कतिजनाले नेपाल प्रहरी ट्राफिक पुलिस खतम, नगर प्रहरी खतम, अनेक अनेक भनिरहेको छ होइन, आफू आफ्नो मनको कुराहरू भनिरहेको छ। तर मान्छेले यो बुझेको छैन कि कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ कसैले पनि ध्यान दिएको छैन। त्यो बारेमा चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भने सुरुमा त हामीले कानुनको सम्मान गर्ने, देशप्रतिको मायालाई सम्मान गर्ने र सबैजना मिलेर यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर लागेर चाहिँ अगाडि बढ्यौँ भने भोलिको दिनमा यस्तो समस्या आउँदैन र देख्न पनि पर्दैन। र अर्को कुरा चाहिँ के भने हामीले सबै जनताहरूले चाहिँ एउटा मान्नै पर्ने र पालना गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ भने तपाईँको नो पार्किङ बोर्ड कहाँ लागेको छ र पार्किङ बोर्ड कहाँ लागेको छ त्यो चाहिँ ध्यान दिएर हेर्ने गाडी पार गर्नुभन्दा अगाडि। र तपाईँहरूको गाडी तपाईँले पार्क गर्दै हुन्छ जताततै पार्क नगर्ने, मान्छे पैदल यात्री हिँड्ने बाटोमा पार्क नगर्ने, जस्तो तपाईँको सडक पेटीमा पार्क नगर्ने, अब त्यस्तो कुराहरूमा ध्यान दिनुहोस् तपाईँहरू हामी आफैले नै। र अर्को कुरा जरिवाना परिहाल्यो भने तपाईँ कानुनी अगाडि बढ्ने हो क्या होइन। त्यो कुराहरूमा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ। यस्तो कुराहरू हामीले फर्स्टमा त ट्राफिक सरहरूको चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ। किनभने हाम्रो लागि 12-13 घन्टा तातो घाम पानी नभनिकन सडकमा त्यत्रो तपाईँको काठमाडौँको व्यस्त सडकमा पनि उहाँहरू खटिराख्नु भएको छ। किन खट्नु भएको? हामी जनताकै लागि केही सहज होस्, हामी जनतालाई चाहिँ मारमा नपरोस् भनेर उहाँहरू खटिरहनु भएको छ। हामी उहाँहरूलाई नै रेस्पेक्ट गर्दैनौँ भने के हुन्छ होला? अहिलेको सिचुएसनमा चाहिँ नेपालमा कस्तो हुन्छ मानिसहरू भने जोसँग गाडी छ, जोसँग बाइक छ, जोसँग साइकल जे छ होइन, कस्तो हुन्छ हतार हतारमा जताभावी होइन पार्क गर्ने, हिँडिदिने। अनि अब जस्तै मानिलिउँ तपाईँ एउटा पसलमा जाँदै हुनुहुन्छ भने अब मान्छे उसले हेर्दैन को के छ कस्तो छ, बोर्ड कहाँ छ होइन, बाटो हिँड्नलाई मान्छेलाई पैदल यात्रीलाई सहज छ कि छैन उसले हेर्दैन, त्यहीँ पार्क गरिदियो अनि म 2 मिनटमा आइहाल्छु त भनेर कुदेर जान्छ। तर त्यहाँ असहज, त्यहाँ पैदल यात्रीलाई कति गाह्रो भइरहेको हुन्छ बाटो हिँड्नलाई, क्रस गर्नलाई। अझ यो जेब्रा क्रसिङमा एकदम ध्यानै दिँदैन अहिलेको समयमा। जो चालकहरूले चाहिँ होइन जेब्रा क्रसिङ गरिरहेछ, गाडी घुसारिरहेछ, बिचरा त्यो पैदल यात्रीलाई कति गाह्रो भइरहेछ। त्यो कुराहरू पनि हामीले ध्यान दियौँ भने यस्तो समस्याहरू नआउन सक्छ। अब म एउटा कुरा यसमा जोड्न खोजिहालेँ होइन, दुबई र तपाईँको मतलब विदेश र नेपालको कानुन पार्किङ यो चाहिँ तपाईँको ट्राफिक रुल चाहिँ कस्तो हुन्छ भने, तपाईँको म दुबईमा चाहिँ अहिले सेक्युरिटी गार्ड गरिरहेको छु, मैले देखेर, मैले भोगेको र मैले सुनेको कुराहरूमा तपाईँलाई म यो कुरा, किनभने यहाँ तपाईँको कस्तो हुन्छ भने तपाईँको एकचोटि फाइन लागोस्, त्यो मान्छेले किन फाइन मेरो गरिस् होइन, त्योसँग बहस गर्ने टाइम हुँदैन क्या, र गर्न पनि मिल्दैन यहाँ। तपाईँले एकचोटि फाइन लागिसकेपछि तपाईँले कानुनी रूपमा त्यो फाइन तिर्नै पर्छ होइन। तपाईँले बहस गर्ने ठाउँ नेपालमा जस्तो झगडा गर्ने, ट्राफिकलाई कुट्न खोज्ने होइन, तपाईँको अब भिडियो खिच्ने, यसले मामाले मेरो चिट काट्यो भन्ने, यस्तो हुँदैन विदेशमा भनेको। रुल्स एन्ड रुल्स, जो मान्छे होस्, धनी होस् गरिब होस्, रुल्स भनेको एक लौटी हुन्छ। जो मान्छेले मिस्टेक गर्छ त्यो मान्छेलाई फाइन हान्छ र त्यो मान्छेले निर्धक्क रूपले तिर्नुपर्छ। अहिलेको सिचुएसनमा चाहिँ के छ भने समाधान गर्नेतिर कोही पनि लागेको छैन क्या। अझै त्यो कुरालाई बढाइ चौडाइ गरेर अझै पनि लम्बाइ चौडाइ गरिरहेछ। अझै समाधान गर्नलाई चाहिँ नेपाल सरकारको मात्रै हामीले कुराहरूलाई होइन, उहाँहरूको मात्रै बाटो हेरेर हुँदैन क्या। हामी स्थानीय जनताहरूले पनि सबैजना मिलेर एक आपसमा मिलेर गऱ्यो भने त्यो समस्या समाधान हुन सक्छ क्या। जस्तै आफ्नो टोल चोकमा एउटा पार्किङको बोर्ड राखिदिने होइन, सानोतिनो अब गाडी अट्ने दुई तिनवटा तिन चारवटा स्थल बनाइदिने, त्यसो गर्यो भने सबैजना सुरक्षित पनि भयो र कसैलाई असर पनि भएन, जरिवाना पनि तिर्नु पर्दैन र कसैलाई मर्नु पनि पर्दैन। यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर हामी आफू आफै नै पहिला लागि परेर चाहिँ हामीले सरकारलाई दोष दियौँ भने त्यो कुरा चाहिँ तपाईँले पर्फेक्ट हुन्छ। आजको भिडियो चाहिँ मैले किन बनाएको भने मैले कसैको पक्ष पनि बोलेको छैन, कसै मलाई मतलब लागेको कुरा चाहिँ तपाईँहरू माझ मैले सेयर गरेको हो। किनभने हामी जनता हो, एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ। कोहीसँग झै झगडा गरेर, कोहीको कुरा काटेर, कसैको खुट्टा तानेर कसै पनि अगाडि बढ्दैन। र आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होइन, राम्रो लाग्यो भने एउटा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अझै राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। ओके, धन्यवाद।
Yeah.